दर्शकबिन स्वागत गर्न चाहन्छु यहाँहरू सम्पूर्णलाई। आज पनि तपाईहरुमा ताजा अपडेटको साथ उपस्थित भइसकेका छौँ। केही दिन अगाडि धनकुटा जिल्ला धनकुटा नगरपालिका वडा नम्बर 4 सहारा गाउँमा एक श्रीमान र श्रीमती हराएका थिए। उहाँहरू थिए सीताराम श्रेष्ठ र श्रीमती सीतामाया श्रेष्ठ। गाउँका सबै स्थानीय प्रहरी प्रशासन र तालिम प्राप्त कुकुरहरू लगायत मिडिया कर्मीले पनि घर बाहिर भित्र आफन्त जंगल झाडी खोला नाला भिर पहरा सबैतिर खोजेका थिए। पहिला पहिला पनि श्रीमान सीताराम श्रेष्ठले पटक पटक कुटिरहेको सीतामाया श्रेष्ठ श्रीमतीलाई र कतै मारेर श्रीमानले नै झाडी जंगल खोला नालामा फ्यालेको भन्दै स्थानीयहरूले भनेका थिए। आज ती स्थानीयहरूले शङ्का गरेका कुरा नै वास्तविकता बनेको छ।
भनेअनुसार चाहिँ अब यहाँनिर लडिराख्नु भएको थियो, जस घर छेउको चाहिँ सानो केराको झ्याङनेरि लडिराखेको कुराहरू गरे र अनि प्रहरी साथीहरूसँग कुकुरसहितको चाहिँ विज्ञ टोलीले पनि खोजी।
हजुर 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 हजुर। होइन?
त्यस्तो होइन, हामीले प्रहरी साथीहरूले जुन खालको चाहिँ अनुसन्धान गर्नको लागि त्यो खालको वातावरण हामीले तयार गऱ्यौँ।
दर्शकबिन, आज हामी धनकुटा जिल्लाको धनकुटा नगरपालिका वार्ड नम्बर 4 मा आइपुगेका छौँ र वार्ड नम्बर 4 का वडा अध्यक्षज्यूसँग जोडिएका छौँ, जहाँ चाहिँ एकजना श्रीमानले सीताराम श्रेष्ठले आफ्नो श्रीमती सीता श्रेष्ठको हत्या गरी घरभित्रै पुरिएको अवस्थामा शव भेटिएको थियो। भर्खरै प्रहरीले ती शवलाई लिएर गएको अवस्था हो। वडा अध्यक्षज्यू नमस्कार छ हजुरलाई।
नमस्कार।
यो घटना घटेको कति दिन भइसक्यो होला?
लगभग यो चाहिँ घटनै घटेको 23-24 दिन भयो होइन, त्यसबिच त्यति भएको छ।
हजुर, त्यो जुन बेला चाहिँ यो उहाँको श्रीमती लापत्ता थियो नि, त्यतिखेर पनि खोजी कार्य गरियो कि गरिएन?
होइन, गरियो। त्यो पनि चाहिँ हामीले व्यापक रूपमा गाउँका साथीभाइ लिएर प्रहरी टोलीसहित हामीले खोजी कार्य गऱ्यौँ र खोजी कार्य गर्दाखेरि पनि अब पत्ता लागेन र जुन अपराध गर्ने हजुर
हजुर हजुर। जुन बेला खोजी कार्य गर्नुभएको थियो नि त्यतिखेर घटनाको प्रक्रिया चाहिँ कस्तो बुझिन्थ्यो?
त्यो हामीले हेरेको देखेको अनुसारले अब त्यो सिरकहरूमा केही रगतका टाटाहरू थिए र अनि सानो उहाँको नै आफै चाहिँ मृतकको छोराले भनेअनुसार चाहिँ अब यहाँनिर लडिराख्नु भएको थियो, जस घर छेउको चाहिँ सानो केराको झ्याङनेरि लडिराखेको कुराहरू गरे र अनि प्रहरी साथीहरूसँग कुकुरसहितको चाहिँ विज्ञ टोलीले पनि खोजी कार्य गर्दाखेरि पनि पत्ता लागेन र जो अपराध गर्ने मान्छे सीताराम श्रेष्ठ चाहिँ भागिसकेको अवस्था भएको हुनाले फरार थियो।
हजुर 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 हजुर। त्यतिखेर चाहिँ फरार अवस्थामा थियो। हजुर हजुर। अहिले चाहिँ कसरी सम्भव भयो यो लासलाई चाहिँ यहाँ छ है भन्ने कुरो चाहिँ?
यस्तो छ, अब त्यो सीताराम श्रेष्ठलाई चाहिँ प्रहरीले पक्रिसकेपछि, पक्रेर ल्याएपछि उहाँबाट नै यो चाहिँ
हजुर हजुर। कति दिन पछाडि चाहिँ पक्राउ गर्न सफल भयो प्रहरी?
लगभग चाहिँ यो 23-24 दिन नै हो।
हजुर, 23-24 दिनपछि उहाँलाई पक्राउ परेछ।
होइन, मैले बुझेअनुसार चाहिँ काठमाडौँमाबाट चाहिँ पक्राउ गरेर ल्याइयो भन्ने खालको प्रहरी साथीहरूसँग नै मैले अहिले बुझ्दाखेरि त्यो चाहिँ पाइयो।
हजुर हजुर, पाइयो। अनि यो लास चाहिँ यहाँ रहेछ भनेर चाहिँ कसले चाहिँ देखाएछ? उहाँको श्रीमानले नै?
होइन, त्यही श्रीमान जुन अपराध उसले घटाएको थियो उसलाई नै यहाँसम्म ल्याएर सीताराम श्रेष्ठले नै ल्याएर देखाइसकेपछि प्रहरी टोलीले अब सबलाई
हजुर, सीताराम श्रेष्ठ। हजुर, कुन समयमा चाहिँ ल्याएर देखाइएछ यहाँ?
यस्तो त्यो त उहाँहरूले मलाई खबर पछाडि मैले पाएको हो होइन, खबर पछि म घटनास्थलमा आएको।
हजुर हजुर हजुर
अब उहाँले चाहिँ जुन एक टोली आएर चाहिँ त्यो सबै सब भएको ठाउँ चाहिँ हेरिसकेपछि उहाँहरूले चाहिँ सम्बन्धित त्यो सीताराम श्रेष्ठलाई प्रहरीको चाहिँ नियन्त्रणमा लगिसकिसके पछाडि म आइपुगेको हो।
हजुर हजुर हजुर।
र त्यसो हुँदाखेरि अब लगभग 8 बजेतिर होला होइन यहाँ आएका, को हुनुहुन्थ्यो यहाँ?
बिहानको 8-9 बजी?
बिहान 8-9 बजीतिर आइपुग्नु भयो होला।
हजुर, बिहान 8-9 बजीतिर चाहिँ यहाँनिर प्रशासनको टोलीहरू आइपुग्नु भएको थियो जिल्ला प्रहरी कार्यालयबाट, होइन?
सहित
र अहिले लास भर्खरै पोस्टमार्टमको लागि बीपी विज्ञान प्रतिष्ठान धरानतिर पठाइएको अवस्था हो, होइन त?
हजुर हजुर।
यो घटना, यस्तो किसिमको घटना यो धनकुटा जिल्लामा कहिले भएको थियो?
त्यस्तो त अहिलेसम्म थाहा थिएन र हाम्रो वाडामा त यस्तो खालको घटना नै कहिले पनि घटेको थिएन, यो पहिलो घटना हो। र
तर एउटा कुरो नि, यो वरतिर परतिर यो नजिकै एउटा टाँसिएको घर छ, त्यहाँ त्यत्रो खाल्डो खनेर गाडे होइन, यत्रो 22-25 दिन भइसक्यो, 22 दिन भइसक्यो होइन?
हजुर हजुर
कसरी थाहा हुँदैन र यो वरतिर परतिर छिमेकीमा थाहै भएन?
होइन, यहाँका चाहिँ वरिपरिका छरछिमेकले त्यो खालको चाहिँ हामीले थाहा भएन होइन भनिराख्नु भएको छ, आफै बोलिराख्नु भएको छ, यहाँ स्वयं यहीँ हुनुहुन्छ, उहाँहरूले त्यो भनिराख्नु भएको छ।
हजुर हजुर,
त्यो हिसाबले अब थाहा पाएनौँ भनिसकेपछि हामीले के भन्ने त, होइन?
अनि यत्रो धेरै समय लाग्यो नि, कि अनुसन्धान सुस्त त होइन?
त्यस्तो होइन। हामीले प्रहरी साथीहरूले जुन खालको चाहिँ अनुसन्धान गर्नको लागि त्यो खालको वातावरण हामीले तयार गऱ्यौँ। अन्य ठाउँको जिल्लाको हेर्ने हो भने विभिन्न मिडियाहरूमा देखिन्छ, हामी चाहिँ प्रहरी कार्यालयमा गएर तोडफोड गर्ने अथवा दबाब दिने त्यो कार्य गरेनौँ।
तोडफोड गर्ने। हजुर
बरु हामी सम्पर्कमा रहिराख्यौँ र जसरी भए पनि अपराध गर्ने अपराधीलाई चाहिँ हामीले चाहिँ नियन्त्रणमा लिनुपर्छ।
हजुर हजुर
नियन्त्रणमा लिइसकेपछि मात्र यो चाहिँ सबै कुराको रहस्य खुल्छ भनेर प्रहरी साथीहरूसँग पनि हाम्रो सरसल्लाह भयो।
हजुर,
त्यो खालको सहयोगले गर्दाखेरि यहाँका गाउँका सबै दाजुभाइ दिदीबहिनीहरूको सहयोगले गर्दा र उहाँहरूको चाहिँ छरछिमेकी अथवा आफन्तहरूको सहयोगले गर्दाखेरि यो घटना सफल भयो, सफल पनि भयो र यसको चाहिँ वास्तविक तथ्य, सत्य तथ्य कुरा खुल्न पनि होइन तपाईँ हामी समक्ष चाहिँ यो सफल भएको।
आज त्यो अपराधीलाई पक्राउ पर्न सफल भयो। हजुर, त्यो आफ्नै घरभित्र पुरेर राखेको रहेछ उसको श्रीमतीलाई होइन?
हजुर
त्यो कोठामा त पहिला पनि प्रहरीले त अनुसन्धान गरेको रहेछ नि, कसरी पत्ता लगाउन सकेन त्यो कोठा?
है, यस्तो यस्तो चाहिँ म स्वयं आएर प्रहरी साथीहरूसँग तल तलसम्म चाहिँ खोज्ने कार्य पनि भयो। यहाँको गाउँको साथी सबै खोज्यौँ, मिडिया साथीहरू सबै चाहिँ आउनुभयो अथवा खोजी गरियो र तालिम प्राप्त चाहिँ कुकुर पनि ल्याइयो, कुकुरको चाहिँ माध्यमबाट पनि खोजी कार्य गरियो।
हजुर, जङ्गल जङ्गल सबै खोजे होइन, मिडियाकर्मी साथीहरू सबैले पनि खोजेका थिए। हजुर हजुर, कुकुर पनि ल्याइयो।
त्यसो हुँदाखेरि पनि स्वयं त्यही कोठामा पनि प्रहरी साथीहरूले हेर्नु भएको थियो र हेर्दाखेरि पनि घटनाको यहीँ चाहिँ यस्तो गरेको छ भन्ने खालको प्रकृतिको नदेखिने खालको चाहिँ गरी चाहिँ त्यो व्यवस्थापन गरेको रहेछ उसले, होइन?
हजुर हजुर, होइन त्यो खाल्डो खनेको तत्काल आलो माटो त चिनिनु पर्ने हो नि, कि प्रहरीमा जानकारी ढिलै भयो?
अथवा अब खन्दा त्यहाँ ढुङ्गा निस्किन्थ्यो होला, आवाज आउँथ्यो होला होइन?
हजुर,
त्यो तुरुन्तै त यो खाल्डो त त्यत्रो धेरै त खन्न 2-4 घन्टा त लाग्नै लाग्यो होला।
यस्तो हो नि त। त्यो त तपाईँ हामीले अनुमान गर्ने हो, सुनिन्थ्यो होला, सुन्नुपर्ने होला, होलामा हामीले लाग्नु भएन नि त।
हजुर हजुर हजुर,
यहाँका सम्बन्धित साथी, नजिकका साथीभाइले हामीले सुनेनौँ, थाहा पाएनौँ र थाहा भएन भनिसकेपछि हामीले तपाईँ हामीले होइन, तपाईँ हामी चाहिँ टाढाको चाहिँ मान्छेले हामीले यो यस्तै हुन्छ भनेर हामीले ठोकुवा गरेर कसरी भन्न सकिन्छ त? यो अनुसन्धानबाट बिस्तारै खुल्छ के, हामीले हतार गरेर यो धेरै कुरा।
त्यो नि जुन यो नयाँ जुन बेला नि सुन्नुहोस् न सर, जुन बेला त्यो प्रहरी प्रशासनले त्यो कोठामा पनि अनुसन्धान गरेका थिए होइन, त्यो आलो माटो त चिन्न सकिन्थ्यो नि, किन त्यो चाहिँ भएन?
हजुर, त्यो
कि उहाँहरूबाट ढिलै भयो कि प्रहरी प्रशासनमा जानकारी?
यस्तो यस्तो ए त्यो विषयमा त प्रहरी साथीहरूसँग यो कुरा लिँदा पनि तपाईँहरूले हुन्छ, होइन?
हजुर हजुर, जस तपाईँ चाहिँ यहाँ प्रहरी प्रशासन तपाईँ आउँदा चाहिँ कति दिन पछाडि आइपुग्नु भएको थियो यो उहाँको श्रीमती चाहिँ यसरी लापत्ता छ है?
स्वयं जसले हेरेको छ। अब मैले यहाँ सुन्न होइन, मलाई बुधबारको कुरा थियो।
हजुर हजुर
हामी बुधबारको दिन मलाई खबर भएको थियो यहाँ चाहिँ उहाँको श्रीमती अथवा चाहिँ यहाँ फलाना फलानाको चाहिँ यस्तो यस्तो भएको हुनाले उहाँ सीता श्रेष्ठ पनि हुनुहुन्न, सीताराम श्रेष्ठ पनि अहिले चाहिँ छैन भन्ने खालको खबर आइसकेपछि म स्वयं त्यो खबर आइसकेपछि मैले वडा सदस्यज्यू, अब हाम्रो चाहिँ तुलसा विकज्यू नजिकैको छिमेकी हुनाले मैले सम्पर्क गरेर हामीले चाहिँ त्यहाँदेखि नै खोज तलास गर्ने कार्य सुरु गऱ्यौँ र म बिहिबार प्रहरीसहित हामीले खोज्यौँ र शुक्रबार पनि अब तपाईँहरू स्वयं आउनुभएको थियो, हामी सँगै खोज्यौँ र खोज्दा पनि तपाईँ हामीले पनि पत्ता लगाउन सकेनौँ।
हजुर हजुर, सीताराम श्रेष्ठको श्रीमती सीता श्रेष्ठ। हजुर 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 हजुर
हेर्नुहोस् होइन, सञ्चारकर्मी साथीहरू तपाईँहरू इन्टरभ्यू लिइराख्नु भएको छ मेरो, तपाईँहरू स्वयं हुँदाखेरि तपाईँहरू पनि यहाँ हुनुहुन्थ्यो होइन।
हजुर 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 हजुर
त्यसो हुँदाखेरि त्यो अनुसन्धानको कुरामा चाहिँ यो गम्भीर प्रकृतिको चाहिँ अपराधको घटना जस्तो मलाई लाग्यो होइन।
हजुर हजुर।
प्रहरी साथीहरूले जोरदारका साथ चाहिँ काम गर्नुभयो, उहाँहरूको चाहिँ सक्रियताको कारणले जे हुनु भइसकेको घटनालाई पनि यहाँ चाहिँ रहस्य खोल्नमा मद्दत पुग्यो भन्ने मलाई लाग्छ।
हस् वडा अध्यक्षज्यू, तपाईँले यो घटनाको अपराधीलाई समाउनको लागि निकै तपाईँको पनि निकै ठुलो योगदान हामीले देख्यौँ होइन, त्यसको लागि हजुरलाई पनि धेरै धेरैभन्दा धेरै धन्यवाद छ है त।
हजुर, हस् हस्, धन्यवाद, हस् हस्।
चाहिँ ललित बाबा बस्नेत हो।
ए हजुर, यो घटनाको विषयमा कसरी थाहा पाउनुभयो तपाईँले?
यो त मैले हिजो बेलुका म मेरो चाहिँ एनआइसी एसिया ब्याङ्कमा चाहिँ ड्युटी गर्छु म।
हजुर,
एनआइसीबाट चाहिँ 6 बजेमा चाहिँ ड्युटी निक्लिँदाखेरि मलाई चाहिँ बाटैमा एक्कासी चाहिँ यो सीताराम भन्नेलाई चाहिँ पक्राउ खायो अरे भनेको चाहिँ मैले सुनेँ। अब कसले गऱ्यो के गर्यो त्यो सुनाउने मान्छे चाहिँ अब त्यहीँ बजारमै चाहिँ सुनाएँ।
ए हजुर, अँ
अनि सुनाएँ, त्यो सुनाइसकेपछि हो रहेछ भने त चाहिँ भेटियो भने त राम्रो भयो भने मैले कहाँ भेटिएछ भन्दाखेरि चाहिँ काठमाडौँमा अरे भनेको चाहिँ सुनेँ। र पनि म अघि बिहान म चाहिँ नि एनआइसीबाट चाहिँ उठेर आएँ। आउँदाखेरि चाहिँ ल्याउँदैछन् भन्ने कुरो चाहिँ सुनेँ।
र अघि 9 बजे मैले चाहिँ आउँदाखेरि जिल्ला प्रहरीतिर यसो हेर्दै पनि आएँ। मैले त्यतापट्टि चाहिँ त्यति चासो नगरिकन म सरासरी आएँ। म आफ्नो घरमा आएर चाहिँ अब बाख्रा पाठालाई घाँसपात छोराछोरीलाई यसो हेर्ने चाहिँ क्रममा चाहिँ लागेँ। म लागेर अहिले भर्खर चाहिँ घाँस सास लिएर चाहिँ आइपुग्दाखेरि चाहिँ लास घरमै चाहिँ गाडेको चाहिँ अवस्थामा भेटियो भेटेर पुलिसले लग्यो भन्ने कुरो चाहिँ मैले अहिले जानकारी पाएर म पनि हेर्न आएको हो।
ए जस्तै यो त 24 दिन अगाडिको घटना हो होइन?
हजुर,
त्यति बेला बेपत्ता भन्ने हामीले एउटा भिडियो सार्वजनिक गरे, त्यति बेला थाहा थियो कि थिएन तपाईँलाई?
थाहा थियो। हामी सबैले यो चाहिँ सारा चाहिँ खोजेका चाहिँ यो बारीतिर खोजियो, चाहिँ घरतिर चाहिँ अब खोजिएन, घरभित्र चाहिँ हामी पसिएन, ताला लागेको घरमा। अब बाहिर बाहिर चाहिँ यसो चाहिँ हामीले बारीतिर प्रशासन चाहिँ आएको बेला उनीहरूलाई साथ दिएर हामीले पनि चाहिँ बारीतिर चाहिँ जोतेको बारीतिर पनि हामीले चाहिँ यसो झम्पल लाएर चाहिँ खोजी टोपालेको हो हामीले।
जो सिताराम श्रेष्ठ र श्रीमती सीतामाया श्रेष्ठ होइन, उहाँसँग पहिला पनि चिनजान थियो हजुर?
हजुर हजुर, पहिला पनि चिनजान हो, छिमेकी हो, एउटै वार्डभित्रको मान्छे हौँ। अब सिताराम चाहिँ दिल्ली चाहिँ अलिक फडाइ मान्छे हो।
ए हजुर।
उसले चाहिँ अब यस्तो घटना चाहिँ पोहोर पनि चाहिँ त्यो श्रीमतीलाई चाहिँ कुटेर चाहिँ निलडामै निलडाम भएर अस्पताल लगेर चाहिँ ल्याएर चाहिँ निको पारेको हो। दिल्ली झगडा चाहिँ भइरहने मान्छे हो।
ए अनि जो मृतक जो आज शव भेट्यो उहाँको प्रकृति चाहिँ कस्तो थियो, जो उहाँको आनी बानी?
उहाँको आनी बानी चाहिँ खासै त्यस्तो नराम्रो चाहिँ प्रक्रिया देखिँदैन थियो। उहाँ चाहिँ आफ्नै घर यसरी व्यवहार गरेर वस्तुभाउ गर्ने घर व्यवहार गरेर बसेको चाहिँ देखिन्थ्यो।
ए जस्तै आज त अब यहीँ घरभित्रबाट शव निस्कियो होइन, यस्तो खालको घटना पहिला पनि हुन्थ्यो धनकुटामा?
हजुर हजुर, यो धनकुटा जिल्लामा चाहिँ भएको थिएन। म चाहिँ प्रशासनमा हुँदाखेरि नै म नेपाल प्रहरीको चाहिँ प्रहरी सहायक निरीक्षकमा हुँदा मैले पनि यसरी चाहिँ तेह्रथुम जिल्लाको चाहिँ शुक्रबारे गाविस, अहिले गाविसको चाहिँ थानदार थिएँ म। छोराले बाउ मारेर चाहिँ गाडेको ठाउँमा मैले पनि पत्तो लाएर चाहिँ मैले पनि पत्तो लगाएको हुँ। त्यसरी चाहिँ छोराले अरू मान्छे सहित लाएर आफूले चाहिँ मारेर घाँटीमा चाहिँ झम्पलले हानेर उसैको बारीमा लगेर चाहिँ गाडेको लास पनि भेट्ने मान्छे मै हुँ।
ए कति साल अगाडिको कुरा यो?
यो 70 सालको चाहिँ कुरो, 69 सालको कुरो। 69 सालमा चाहिँ त्यसरी मैले पनि भेटिसकेपछि चाहिँ उसको चाहिँ उसलाई साथ दिने दुईवटा केटा थिए। ती दुईवटा केटा चाहिँ फरार थिए। ती दुईवटा केटालाई मैले उसका गार्जनहरूलाई फकाइ फकाइ ल्याएर चाहिँ मैले तारिक दिँदै दिँदै ल्याएर चाहिँ त्यो मृतकको छोरोले चाहिँ बिखाएको थियो। बिखाएर चाहिँ उसलाई अस्पताल पुर्याइयो। अस्पताल पुर्याएर चाहिँ उसलाई निको पारेर चाहिँ प्रशासनले चाहिँ ल्याइसकेपछि तिनीहरूलाई मैले पक्रेर चाहिँ अहिले तिनीहरू जेलमा बसेर 7-7 वर्ष चाहिँ जेल भुक्तान गरेर तिनीहरू चाहिँ बाहिर निक्लिसकेको पनि मलाई थाहा छ।
ए अहिले त झन् अब श्रीमान श्रीमती बिच पनि विश्वासको बाटो रहेन होइन, हो कि होइन?
रहेन। हजुर हजुर,
अब के भन्नुहुन्छ यो घटना, यस्तो प्रकृतिको घटना देखिसकेपछि तपाईँ के भन्न चाहनुहुन्छ?
मलाई के भन्न चाहन्छु भने यस्तो किसिमको घटना यो एक्लै व्यक्तिले गरेको होइन। यसमा चाहिँ केही अरू पनि रहस्यमय हुनसक्छ। त्यसलाई चाहिँ खोजी पहल चाहिँ गर्नुपर्छ। अब उसले चाहिँ कतिसम्म बयान दिन सक्छ र चाहिँ उसले बयान दिएको आधारले मात्रै भएन, उसले चाहिँ केही न केही अरू चाहिँ कोही मान्छे पनि राखेको चाहिँ हुन सक्ने मेरो चाहिँ सम्भावना लाग्छ।
ए तपाईँको विचारमा यो सिताराम एक्लैले गरेको हुन सक्दैन भन्ने तपाईँको विचार हो र प्रहरी प्रशासनबाट अझ गहिरो अध्ययन होस्।
विचार अझ गहिरो अध्ययन होस्, उनी अरू अरू पनि कोही दोषी रहेछन् भने ती दोषी चाहिँ बाहिर जान नपाउन् भन्ने मेरो भावना।
हुन्छ, हस्, समय दिनुभयो, धन्यवाद हजुर।
हस् ल।